दिन यो संसारलाई थाहा भएको दिन हो। आजको दिनलाई गुड फ्राइडे भनेर पनि भनिन्छ। आज एक वर्षभरिमा 52वटा हप्ताहरू हुन्छन्, तर यो 52वटा हप्ताहरूमध्ये 51वटा हप्ताहरूलाई असल शुक्रबार भनिएन। तर आजको दिनलाई किन आज असल शुक्रबार भनियो? अनि यो असल शुक्रबारको दिनमा आज हामी यति धेरै विश्वासीजनहरू तपाईँहरूको अगाडि एउटा सुसमाचार लिएर यहाँ उपस्थित भएका छौँ। किनभने यो असल शुक्रबार किन भनियो? किनभने आजको दिन हाम्रा प्रभु येशू ख्रीष्ट सारा संसारको मान्छे जातिको निम्ति उहाँ क्रुसमा चढिकन मर्नुभयो, उहाँ गाडिनुभयो, अनि उहाँ तेस्रो दिनमा बौरेर उठ्नुभयो। अनि परमेश्वरको वचन बाइबलमा लेखिएको छ, जस कसैले प्रभु येशू ख्रीष्ट मर्नुभएको, गाडिनु भएको अनि बौरी उठ्नु भएको कुरालाई विश्वास गर्दछ भने उसले पापदेखि मुक्ति पाउनेछ। अनि एउटा असल सुसमाचार नै आज यो सुसमाचार हो कि आज हाम्रो प्रभु येशू ख्रीष्ट सारा संसारको पापको निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। बाइबलमा यो कुरा लेखिएको छ। पहिला कोरिन्थीको किताब 15 अध्यायको त्यो 2 र 3 पदमा हुनुपर्छ, लेखिएको छ।
किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्र अनुसार ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र उहाँ गाडिनुभयो अनि पवित्र शास्त्र अनुसार उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो।
परमेश्वरको वचन बाइबलमा लेखिएको छ, प्रभु येशू ख्रीष्ट संसारमा पापी मानिसको निम्ति उहाँ क्रुसमा चढिकन मर्नुभयो। आज उहाँ मर्नुभएको दिन आज यो शुक्रबारको दिन भनेर आज संसारले भन्ने गर्दछ। त्यसकारण आज यो शुक्रबार, जसलाई आज हामी गुड फ्राइडे, असल शुक्रबार पनि भनेर भन्ने गरिन्छ। यसकारण आज संसारमा कुनै पनि मान्छे जब मर्छ भने त्यो दिनलाई कसैले पनि असल दिन भन्दैन। त्यो दिनको लागि मान्छेले शोक सभाहरू गर्ने गर्दछन्। तर प्रभु येशू ख्रीष्ट आज संसारमा मर्नुभएको दिन आज किन असल भयो? किनभने उहाँ यस संसारमा मानिस भइकन जन्मिनु अनि उहाँ चाहिँ सारा संसारको मान्छे जातिको लागि मर्नुपर्ने थियो। त्यसकारण परमेश्वरको वचन बाइबलमा आज यो कुरा लेखेको हामी पाउँदछौँ। अनि प्रभु येशू ख्रीष्ट संसारमा उहाँ जन्मिनुभयो अनि उहाँ क्रुसमा चढिकन मर्नुभयो। अनि उहाँ मर्नुभएको माथि जसले विश्वास